यो आकाशवाणी गान्तोक हो। अब प्रस्तुत छ पञ्चायती राज दिवसको अवसरमा राज्यको ग्रामीण विकास विभाग अधीन पञ्चायती राज निदेशालयमा सहायक निदेशक श्री केसी दाहालसित लिइएको अन्तर्वार्ता। नमस्कार श्रोताहरू, देशमा प्रत्येक वर्ष 24 अप्रेलका दिन पञ्चायती राज दिवस पालन गरिन्छ। 73औं संविधान संशोधन अधिनियम 1992 अन्तर्गत 24 अप्रेल 1993 देखि पञ्चायती राज व्यवस्था लागू भएको हो। यसबारे चर्चा गर्न आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ ग्रामीण विकास विभाग अधीन पञ्चायती राज निदेशालयका सहायक निदेशक श्री केसी दाहाल। यहाँलाई हाम्रो स्टुडियोमा स्वागत, नमस्कार।
नमस्कार।
प्रथममा पञ्चायती राज सुरु गर्नुको उद्देश्य र यसको पृष्ठभूमिबारे हाम्रा श्रोताहरूलाई जानकारी दिनुहोला।
सिक्किमको सन्दर्भमा पञ्चायती राज सुरु गर्नु र यसको व्यवस्थापन गर्नु ग्राम स्तरमा आफ्नो मूलभूत सुविधा र बुनियादी सुविधा जो हुन्छन् र त्यसको व्यवस्थापन आफै स्वयंले आफ्नो जरुरत अनुसार र कसरी अगाडि बढ्ने, विकासको क्षेत्रमा पहल गर्ने, त्यो उद्देश्यले पञ्चायती राज संस्थानको स्थापना गरिएको हो।
हजुर। हजुर।
सिक्किमको सन्दर्भमा पञ्चायती राज व्यवस्था र सिक्किममा प्रजातन्त्रको बहाली पछाडि आएर 1982 सालमा सिक्किम पञ्चायत अधिनियम 1982 सुरु गरियो।
हजुर। हजुर हजुर हजुर। हजुर।
त्यसको हिसाबले पञ्चायती राज चल्दै गयो अगाडि, तर त्यसमा कतिवटा त्रुटिहरू थिए है।
हजुर हजुर।
र त्यति बेला वार्डको सीमाङ्कनहरू कतिवटा प्रक्रिया मिलेको थिएन र प्रतिनिधित्व गर्ने पनि त्यो समानुपातिक कतिवटा व्यवस्था नहुँदाखेरि पछाडि गएर संविधानको 73औं संशोधन विधेयकपछि आएर सिक्किम पञ्चायत अधिनियम 1993 सिक्किममा सुरु भयो है।
हजुर। हजुर। हजुर।
त्यस पछाडि आएर सिक्किमको पञ्चायती राज व्यवस्थित भएर अगाडि बढेको हो।
अब यहाँले भन्नुभयो 73औं संविधान संशोधन अधिनियम पछाडि देश सँगसँगै सिक्किममा पनि पञ्चायती राज व्यवस्था सुरु भएको हो। हजुर, अब यो पञ्चायती राज संस्थानका क्रियाकलापहरू के के छन् त राज्यमा? के कस्तो प्रकारले काम हुन्छ पञ्चायती राज व्यवस्थामा?
सिक्किम राज्यमा पञ्चायती राज व्यवस्था भनेको तृणमूल स्तरको एउटा सरकारी निकाय हो, जसले जसरी केन्द्रमा केन्द्र सरकारले योजना बनाउँछ, देशको विकासको लागि सोचेर कार्यक्रम गर्छ, त्यस्तै आएर राज्य स्तरमा राज्य सरकारले त्यसलाई निर्वहन गरेको हुन्छ।
हजुर। हजुर।
यही आएर तल तृणमूल स्तरमा ग्राम लेभलमा चाहिँ हाम्रो पञ्चायती राज संस्थानले सबै कार्य गर्छन्। अब गाउँको व्यवस्था गर्नु, योजना बनाउनु, त्यहाँको जरुरत के हो र कसरी अगाडि बढाउने, गाउँको विकास कसरी गर्ने, यसमा ठुलो भूमिका खेलेको हुन्छ।
हजुर। हजुर। हजुर।
र अहिले आएर जति पनि निकायहरू छन् सिक्किममा 199 ग्राम पञ्चायतहरू छन् र यसै गरी जिल्ला स्तरमा पनि हाम्रो 6वटा जिल्लामा 6वटा जिल्ला पञ्चायत निकायहरू छन् है।
हजुर। हजुर। हजुर।
उहाँहरूले आफ्नो जिल्लाले जिल्लाको स्तरमा जिल्लाको लागि योजना बनाउने, के गर्नुपर्ने त्यसको एउटा दिशानिर्देश बनाउँछ। त्यसै गरी तल ग्राम पञ्चायत लेभलमा ग्राम पञ्चायतले यसको भूमिका निर्वाह गरेको हुन्छ।
हजुर हजुर हजुर। भनेपछि यो कस्तो प्रकारले यो भिलेज ग्रामीण प्रशासनिक केन्द्रहरूमा चाहिँ कुन प्रकारले कामकाज हुन्छ?
ग्राम पञ्चायत लेभलमा सबै संस्थागत भइसकेका छन् है।
हजुर हजुर हजुर।
सबै जनप्रतिनिधि साथै सरकारी कर्मचारीहरू जति जरुरत हुन्छ एउटा एरिया विकास, गाउँ विकासको लागि सबै सरकारी कर्मचारीहरू नियुक्त गरिएका छन् है।
हजुर।
र यसै गरी वार्षिक योजना ग्राम पञ्चायतले आफै बनाउँछन्।
हजुर। हजुर हजुर।
त्यसमा के हुन्छ भन्दा सबै गाउँले समावेश भएर प्रत्येक व्यक्तिले सहभागिता गरेर त्यसको योजना बनाउने प्रक्रिया छ है।
हजुर। हजुर।
त्यसो गर्दा के हुन्छ भन्दा जुन चाहिँ ठाउँमा जसलाई जे जरुरत छ त्यही हिसाबले योजना बनाउने एउटा सही ठाउँ हो।
हजुर हजुर। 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 हजुर हजुर।
र ग्रामसभा भनिन्छ, अब जसरी राज्यमा एसेम्ब्ली, स्टेट एसेम्ब्ली भनेर विधानसभा हुन्छ, त्यही स्तरको चाहिँ ग्राम पञ्चायतमा ग्रामसभा हुन्छ है, जसमा चाहिँ प्रत्येक त्यो ग्राम पञ्चायतभित्रका मतदाताहरू त्यसका सदस्य हुन्छन्।
हजुर। हुन्छ। हजुर। हजुर।
उहाँहरूले त्यसमा सहभागी गरेर योजनाको पारित गर्छन्। त्यसो गर्दा के हुन्छ, गाउँमा जस्तो चाहिएको छ त्यस्तै बनाउन सकिन्छ नि, जुन चाहिँ आफूलाई जरुरत छ त्यसमा योजना गरेर अगाडि बढ्न सकिन्छ।
हजुर।
हजुर। अब यो सिक्किम पञ्चायत एक्ट 1993 अन्तर्गत नै अहिलेसम्म पञ्चायत सम्बन्धी कार्यकलापहरू भइरहेछन्। अब राज्यमा पञ्चायतहरूलाई स्थानीय स्तरमा आफ्नै राजस्व अर्जन गर्नका लागि कस्तो अधिकार प्रदान गरिएको छ रेभेन्यू जेनेरेसनको लागि?
सिक्किम पञ्चायत अधिनियम 93मा प्रावधान छ है।
हजुर।
राज्य सरकारले ग्राम पञ्चायतलाई राजस्व अर्जन गर्ने र कर लगाउने, सेवा शुल्कको व्यवस्था गर्ने यो ग्राम पञ्चायतलाई अधिकार दिन्छ।
हजुर।
यसै गरी अब गाउँमा कुनै पनि सरसम्पत्ति छ है, त्यसलाई व्यवस्था गरेर त्यसको राजस्व अर्जन गरे पनि ग्राम पञ्चायतलाई अधिकार दिएको छ आफ्नो राजस्व सङ्कलन गर्ने।
हजुर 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 गर्ने। हजुर।
त्यसले गर्दा अब कतिवटा सरकारले योजनाहरू बनाएका छन् है, र पछि गएर यो ग्राम पञ्चायतलाई हस्तान्तरण हुन्छ, त्यसको व्यवस्थापन गर्ने उहाँहरूले हो र त्यसबाट जति पनि राजस्व उठाउन सकिन्छ त्यो ग्राम पञ्चायतले आफ्नो राजस्व सङ्कलन गर्न सक्छ।
हजुर। हजुर।
त्यसले गर्दा जति राजस्व सङ्कलन भयो भने आफ्नो गाउँमा भएको राजस्वले आफ्नै गाउँको विकास गर्न सकिन्छ।
हजुर।
यसले गर्दा यो एउटा राम्रो व्यवस्था पनि छ,
हजुर। भनेपछि यो स्थानीय स्तरमा पनि राजस्व अर्जन गर्ने अधिकार अथवा क्षमता प्राप्त छ।
प्राप्त छ।
हजुर। अनि जिल्ला पञ्चायतहरूको भूमिका के कस्तो छ त?
जिल्ला पञ्चायतको भूमिका चाहिँ जसरी तल ग्राम पञ्चायतमा योजनाहरू पारित हुन्छन् है, र त्यसको एउटा जति पनि ग्राम पञ्चायतमा कार्यान्वयन हुन सक्दैनन्, अलिक ठुलो योजना छ है, र एउटा गाउँ र अर्को गाउँसँग सम्बन्धित योजनाहरू हुन्छन् है, दुईवटा गाउँ तिनवटा गाउँ जोडेर चाहिँ केही योजना गर्ने कुरा हुन्छ।
हजुर। हजुर। हजुर हजुर।
यो सबै कुरा चाहिँ जिल्ला पञ्चायतले गर्ने हुन्छ, उहाँको निगरानीमा योजना बनाउने र जिल्ला स्तरको योजना चाहिँ जिल्ला पञ्चायतले बनाउने हुन्छ।
हजुर। हजुर हजुर हजुर। भनेपछि ग्रामीण स्तरमा अथवा ग्राम पञ्चायत स्तरमा हुन नसकेका कामहरू जिल्ला पञ्चायत स्तरबाट हुने गर्छन्। हजुर।
ग्राम पञ्चायतले नसकेको जति पनि ठुलो हुन्छ त्यो नसकेको जिल्ला पञ्चायतले, र त्यसबाट पनि जिल्ला पञ्चायतको क्षमतादेखि बाहिरको छ भने यो राज्य स्तरमा पठाइन्छ, राज्य स्तरले कार्यान्वयन गर्छ।
हजुर। हजुर हजुर। राज्य स्तरमा आउँछ। हजुर। कार्यान्वयन हुन्छ त्यहाँबाट। हजुर। पञ्चायतमा महिलाहरूलाई 50% आरक्षण दिने सिक्किम पहिलो राज्य हो र यसद्वारा महिला सशक्तिकरणमा के कस्तो लाभ पुग्न गएको छ त?
सिक्किममा महिलाको आरक्षण 50% दिएको छ है।
50%। हजुर।
यसले गर्दा के हुन्छ भन्दा सबै ग्राममा समानुपातिक प्रतिनिधित्व भयो नि, किनभने पुरुषको मात्रै प्रतिनिधित्व भएन।
हजुर।
त्यसले गर्दा बराबर भयो भने अब महिलासँग सम्बन्धित कतिवटा उत्थानको निम्ति, विकासको निम्ति योजना छन्, उहाँहरूको सहभागिताले गर्दाखेरि राज्यको विकासमा, गाउँको विकासमा अलिकति टेवा पुगेको हुन्छ।
हजुर।
उहाँहरूले आफ्नो स्तरको योजना बनाउन सक्छन्।
भनेपछि यो महिलाहरूलाई 50% आरक्षण दिएकोले समानुपातिक व्यवस्था नै कायम रहेको भन्न सकिन्छ।
समानुपातिक छ, किनभनेदेखि अहिले 50% पुरुष र 50% महिलाको प्रतिनिधित्व छ भनेपछि हाम्रो जनसङ्ख्या पनि झन्डै झन्डै त्यस्तै अनुपातमा छ नि, अलिकति एक दुई अङ्क तलमाथि होला, तर महिलाको जनसङ्ख्या र पुरुषको जनसङ्ख्या बराबर छ।
हजुर। हजुर। प्रतिनिधित्व छ। हजुर। हजुर।
त्यसो गर्दाखेरि यता स्थानीय निकायमा पनि प्रतिनिधित्व बराबर भयो नि त, भनेपछि बराबर हिसाबले योजना र विकास गर्न सकियो नि त,
हजुर। हजुर। यो व्यवस्थाले राज्यको विकासमा सहायता पुग्न गएको छ त?
पुगेको छ।
हजुर।
पहिला महिलाहरू पछाडिएका थिए भने अहिले पछाडिनु परेका छैनन् नि त, किनभने समानुपातिक प्रतिनिधित्व भएपछि त बराबर अधिकार पाएको छ नि त।
छैनन्, अधिकार प्राप्त भयो। हजुर। हजुर।
त्यसले गर्दा अब गाउँ विकास, राज्य विकासमा पनि अलिकति टेवा पुगेको हामीले अनुभव गरेका छौँ।
गरेका छौँ। हजुर। यस वर्ष सिक्किमले राज्य स्थापनाको 50औं वर्षगाँठ मनाइरहेछ। तपाईँको अहिलेसम्मको कार्य अवधिमा राज्यमा पञ्चायती राज व्यवस्थाबारे कस्तो अनुभव गर्नुभएको छ?
सिक्किम राज्यमा पञ्चायती राज व्यवस्थाले जुन चाहिँ भूमिका खेलेको छ त्यो राज्य विकास, देश विकासमा एउटा मेरुदण्डको रूपमा खेलेको छ है।
हजुर।
र जसरी गाउँ विकास हुन्छ त्यही हिसाबले राज्य र देश विकास हुँदै जान्छ। र आज राष्ट्रिय पञ्चायती राज दिवसको अवसरमा प्रत्येक ग्राम पञ्चायतमा साथै जिल्ला पञ्चायतमा विभिन्न कार्यक्रम आयोजना गरेर मनाइरहेको छ है। र यो जुन चाहिँ हामी ग्राम पञ्चायतले कार्यक्रम गर्दैछन् है, 9वटा थिममा कार्य गर्दैछन्। यो जुन चाहिँ बुनियादी जरुरत हो, एउटा छ poverty free and enhance livelihood village, अर्को healthy village, child friendly village, water sufficient village, clean and green village, village with self sufficient infrastructure, socially secured village, village with good governance, women friendly village.
हजुर। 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 हजुर।
यी 9वटा थिम चाहिँ आइडेन्टिफाई गरेर सिक्किममा प्रत्येक ग्राम पञ्चायतले कुनै पनि एउटा थिममा चाहिँ सङ्कल्प लिएर योजना पनि बनाउनुपर्छ, वार्षिक योजना बनाउँदा है।
पर्छ। हजुर।
किनभने एउटा थिम हामी सक्यौँ भने र हामीले अर्को थिममा जान सकिन्छ। त्यसो गरे पनि यो 9वटा थिममा कार्य गरेर हामी सक्षम भयौँ भने हाम्रो गाउँ त्यसै पनि विकसित हुन्छ।
भएर जान्छ हजुर।
र यसैले यो पालिको पञ्चायत राज दिवसमा पनि कुनै पनि एउटा थिममाथि उहाँहरूले कार्यक्रम गर्नुहुँदैछ।
गर्नुभयो। हजुर। देशका अन्य राज्य र पूर्वोत्तर राज्यहरूको तुलनामा सिक्किमको पञ्चायती राज संस्थानमा तपाईलाई अद्वितीय लागेको विषय के हो?
अब अरू राज्यको पञ्चायती राज र सिक्किमको पञ्चायती राजमा एउटा फरक के छ भने अरू राज्यमा 3 स्तरको पञ्चायती राज व्यवस्था हुन्छ है, ग्राम, ब्लक र जिल्ला।
हजुर।
र सिक्किममा ग्राम र जिल्ला 2 स्तरको हुन्छ, एउटा कुरो।
हजुर। हजुर।
अर्को कुरो समानुपातिक प्रतिनिधित्व, जुन चाहिँ हामीले वुमेनलाई, महिलालाई 50% रिजर्भेसन छ है, त्यसले गर्दा यो समानुपातिक प्रतिनिधित्व यो चाहिँ मलाई असल लागेको है, किनभने सबैले समानुपातिक प्रतिनिधित्व पाएका छन्।
हजुर। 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 हजुर।
साथै र अरू हाम्रो जातिगत हिसाबमा पनि समानुपातिक जनसङ्ख्याको अनुपातमा सबै समुदायलाई समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था छ।
हजुर। हजुर।
यो चाहिँ हाम्रो सिक्किमको युनिक जस्तो लाग्छ।
हजुर। एउटा भयो समानुपातिक प्रतिनिधित्व र अर्को दुई स्तरीय, ग्राम, प्रखण्ड र जिल्लाको साटो ग्राम स्तरीय अनि जिल्ला स्तरीय।
हजुर, ग्राम र जिल्ला।
हजुर। राज्यले पञ्चायती राज संस्थानका लागि अथवा पञ्चायती राज व्यवस्थाका निम्ति विभिन्न पुरस्कारहरू प्राप्त गरेको छ अहिलेसम्म, र यी बाहेक अझै अभूतपूर्व उपलब्धि हासिल गर्नका लागि के कस्ता कार्यहरू गर्न आवश्यक छ? तपाईँ कस्तो प्रकारको सुझाव दिनुहुन्छ?
अहिलेसम्म सिक्किममा ग्राम पञ्चायत र जिल्ला पञ्चायतले धेरैवटा अवार्ड पाइसक्नु भएको छ है, उहाँहरूको उत्कृष्ट कार्यले गर्दा है।
हजुर हजुर।
र यही जुन चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ है, यसैलाई अलिकति निरन्तरता दिएर यसमै हामीले अघि बढ्यौँ भनेदेखि अझै सिक्किम देशको उत्कृष्ट राज्य बनिने हामीले आशा राखेका छौँ।
हजुर। आफ्नो व्यस्त समयमा पनि यहाँले हाम्रो स्टुडियोमा आएर पञ्चायती राज व्यवस्थाबारे विस्तृत जानकारी दिनुभयो, यसका लागि हार्दिक धन्यवाद प्रकट गर्दछौं।
धन्यवाद।
अहिले सुन्दै हुनुहुन्थ्यो पञ्चायती राज दिवसको अवसरमा राज्यको ग्रामीण विकास विभाग अधीन पञ्चायती राज निदेशालयमा सहायक निदेशक श्री केसी दाहालसित लिइएको अन्तर्वार्ता। अन्तर्वार्ताकार उषा शर्मा। यो आकाशवाणी गान्तोक हो।